किनभने चाहिँ म एउटा ड्रग्स एडिक्ट हो र ड्रग्सको नसामा म यति शुद्ध बिग्रेँ कि तपाईँहरूले सोच्न पनि सक्नुहुन्न त्यो होइन कि त्यतिसम्म म गिरेको कामहरू पनि गरेँ। कतिलाई कुटियो, कतिको कुटाइ खाइयो, कतिलाई लुटियो, कतिको भनाइ खाइयो, कतिको आँसु पनि। त्यो दिनहरू सम्झन्छु अहिले डर लाग्छ, कहाली लाग्दोहरूलाई। त्यस्तो दिनहरूबाट म गुज्रेँ र मैले अब 9-9 वर्षसम्म छोडेर पनि फेरि जोइन गरेँ। ड्रग्स भनेको त्यस्तो चिज हुन्छ। र तपाईँलाई अब म के भन्न चाहन्छु भने तपाईँका कोही भाइहरू या दिदीबहिनीहरू त्यसमा ड्रग्समा छन् भने ड्रगिस्टहरूले के के कारणले ड्रग्स युज गर्छन् र ड्रग्सहरूले बोल्ने यिनीहरूले र पछि के हुन्छ त्यसको बारेमा केही बताउनेछु र मेरो एउटा घटनालाई भन्नेछु। किनभने चाहिँ मेरो जीवन स्टोरी सबै भन्नुभन्दा टाइमले भ्याउँदैन, त्यही पनि म एउटा घटना भन्नेछु। ड्रगिस्टहरूले किन एउटा त उनीहरूले फ्यासनको रूपमा लिन्छ, हाम्रो ठाउँमा चाहिँ फ्यासनको रूपमा लिएको छ र कोही चाहिँ गर्लफ्रेन्ड छोडेर गयो, कोही होइन फ्यामिली टर्चरहरू भयो, त्यसै त्यसैले लिने गर्छ। तर म चाहिँ एउटा फ्यासनको रूपमा र त्यस्तै हो वान साइड लभ ट्रेजेडीमा परेको थिएँ। त्यसैले गर्दा पनि म अलिकति नजिक भएँ ड्रग्सको। र ड्रगिस्टहरू किन त्यस्तो हुन्छन्, किनभने तिनीहरूलाई माया गर्न सक्नुहुन्न भने घृणा पनि नगर्नुहोस्, किनभने यो एउटा बिमारी हो, त्यसलाई त्यसको निश्चित छ उपचार हुन्छ। र ड्रगिस्टहरूले अब तपाईँहरूको भाइ बहिनीहरूले होला अफिस जान्छु भन्यो भने तपाईँले सोध्नु होला, तपाईँको किनभने राम्रो हुनुहुन्छ, तपाईँले सोध्नुहुन्छ साँच्चै नै अफिस त अफिसै होला, तर हाम्रो अफिस भनेको ड्रगिस्टको अफिस भनेको पुरानो जङ्गल हो, जङ्गलको कुना हो या बिग्रेको घरहरू हो, त्यसलाई भन्छ हामीले अफिस। जस्तो ड्रगिस्टहरूले अब ड्रग्सलाई ड्रग्स भन्दैन, सामान भन्छ, सामान खान जाउँ भन्यो भने अब तपाईँहरूले ख्याल गर्नुहोला कि मेरो भाइले या दिदीबहिनीले किन यो सामान भनेको के हो भनेर केयर गर्नुहोला। न अफिस जान्छु, अब मम्मी म सधैँ त्यही भन्थेँ, अब अफिस जान्छु वाइफसँग भर्खर बिहे गरेको पनि म छ होइन, त्यस्तै लागिरहेको थिएँ। र अफिस जाने यो ऊ भन्ने, अनि सामान भनेको अब डकुमेन्ट्स भन्छ, एउटा डकुमेन्ट्स भन्दा बित्तिकै तपाईँले सोध्नु होला अब राम्रो कागजपत्र केही हुन्छ। डकुमेन्ट्स भनेको एउटा ब्लेड हो, यो एउटा नोट हुन्छ रुपियाँ जतिको होस्, र एउटा चुइगम हुन्छ, त्यसलाई भन्छ डकुमेन्ट्स। केटाहरूले अब डकुमेन्ट्स लिएर आइज भन्दा बित्तिकै मान्छेहरूले बाहिर नखाने मान्छेले के सोध्छ भने यो भने राम्रै चिज हो कि डकुमेन्ट्सहरू, तर एक्चुअली त्यो सामानहरू हो खानाको लागि युजहरू गर्छन्। र धेरै टाइम पनि त्यो दिनुभएको छैन र त्यसले गर्दाखेरि म एउटा मेरो लाइफमा सबैभन्दा एकदमै ठुलो घटना चाहिँलाई भन्दैछु। मैले ड्रग्स नहुनुमा किनभने चाहिँ गाउँमा फ्यासन एकदमै चर्को, किनभने चाहिँ अरूभन्दा म आउटलुक देख्नु चाहन्छु, यसरी भित्रेको छ हाम्रो रूपन्देहीमा। किनभने चाहिँ ऊभन्दा म एक्स्ट्रा भएर देखाउनु पऱ्यो र गर्लफ्रेन्ड होस् या कोही होस्, उसको अगाडि अलिकति एक्टिभिटिज मेरो राम्रो होस्। तर यो ड्रग्सले फेसनको रूपमा लिएर लास्टमा गएर के भयो त, जब स्टार्टिङमा कसैले पनि सिक्दाखेरि के हुन्छ, आइज न खाएर के हुन्छ र, के हुँदैन, फ्रीमा दिन्छ। तर दिनको मेरो अब 1000 देखि लिएर 7000 सम्म मेरो दिनको खर्च हुन्थ्यो, त्यो कहाँबाट आउँछ होइन? त्यसको लागि त मेरो कुनै ब्यालेन्स थिएन, केही थिएन। त्यति बेला म 1999को कुरा हो, म दुबई जानुभन्दा अगाडि म मेरो ठाउँको पुलिसहरूले सबैले मलाई चिन्थ्यो, मैसँग बसेर अब सामानहरू खानेहरू मेरो ठाउँमा अलिकति म यस्तै हो हरामी थिएँ भनौँ न, दादागिरी गर्ने हप्ता उठाउँथेँ म आफ्नै ठाउँको बजारमा। त्यसै क्रममा एक दिन सबै हाम्रो केटाहरू बसेर यस्तै सामानहरू खाइरहेका थियौँ। त्यतिमा हामीलाई पैसाको लागि अब एक हप्ताको लागि फेरि जम्मा गर्नु थियो, किनभने अरू सोचै हुँदैन कि कसरी जम्मा गर्ने पैसा र कसरी त्यो सामानलाई किनेर कसरी युज गर्ने, त्यही मात्रै ध्यान हुन्थ्यो। र मैले त्यसै क्रममा म आएर लगायत मेरो साथीहरू बसेर टन्न नसाहरू गरियो, यति नसा गरियो कि त्यो दिन म आफैले आफैलाई चिन्न पनि सकिनँ र सम्हाल्न पनि सकिनँ। र त्यसै क्रममा साथीले भन्यो जाउँ अब त्यो ठेकेदार आइरहेछ, त्यसले लास्ट हप्ता पनि पैसा दिएको थिएन, यो हप्ता चाहिँ डबल गरेर लिनुपर्छ भन्यो। त्यसै क्रममा तपाईँहरूको जस्तो अब क्रिस्चियनहरूमा ब्याग लिएर हिँड्नुहुन्छ, बाइबल हुन्छ, तर त्यति बेला मेरो ब्यागमा हमेसा खुकुरी हुन्थ्यो, हतियार हुन्थ्यो, सधैँ हतियार लिएर हिँड्ने गर्थेँ। त्यसै गरेर म अब हप्ता माग्नको लागि 20,000 रुपियाँ उसलाई मागेका थियौँ हामीले, उसले 10,000 मात्रै दिन्छु भन्यो, तर 10,000 होइन, लास्ट उस पनि तैँले दिएको होइन, 20,000 दिनुपर्छ, त्यो एक्स्ट्रा फाइन हो भन्दाखेरि ऊ नाइ नाइ हुँदैन भन्यो। अनि साथीले भन्यो हान्दै यसलाई भन्यो, र मैले केही पनि नसोचिकन र केही ऊ नगरिकन मैले खुकुरी निकालेर उसको टाउकोमा हानिराखेको थिएँ है। तर ऊ यस्तो छल्ने हुँदाखेरि उसको पेटमा आएर लाग्यो, पेटमा लागेपछि ऊ अन the spot त्यहीँ लड्यो। अब के गर्नु, म नसामा झ्याउ एकदम थिएँ, म भाग्न पनि सक्दैन थिएँ र मेरो नजिक पनि कोही आउँदैन थियो, किनभने चाहिँ गाउँमा सबैलाई थाहा थियो he is a bad boy, यसले जे पनि गर्न सक्छ, नजिक पनि आउँदैन थियो पुरा। किनभने चाहिँ चौकीका आफ्नो नजिकका गाविसका चौकीका पुलिसहरू मेरो साथी जस्तो थियो, मेरो मसँग हिँड्ने, मसँग डुल्ने, मैसँग खाने, त्यस्तो भएको हुनाले कोही गाउँको पनि आउँदैन। सिधा बुटोल अब इपर्खामा फोन गरेछ, वहाँबाट पुलिसहरू आयो, त्यहाँपछि लिएर गयो मलाई। र बजारमा अब सार्वजनिक केस लाग्यो मलाई, अब बजारको यो सार्वजनिक केस लाग्यो। त्यसमा उसलाई 28वटा जति टाँका, 28-29वटा टाँकाहरू लागेको रहेछ। अब प्रभुले त्यसरी बचाउनु भयो, त्यसमा अब ज्यानमारमा जान सक्थ्यो। 28वटा टाँका लाग्यो, ऊ मर्न सकेन, त्यही पनि बाँच्यो। र मैले 1.5 लाख रुपियाँ ढरौटी राखेर त्यहाँबाट निक्लेँ। यस्तो यस्तो ड्रग्सहरू नसा गरेँ, तर म कसरी 9-9 वर्षसम्म युज गरेर पनि, 9-9 वर्षसम्म छोडेर पनि फेरि युज गरेँ। किन? म एक्लो थिएँ त्यति बेला, मसँग प्रभु हुनुहुन्थेन, किनभने चाहिँ मलाई ह्यान्डल गर्ने एउटा गाइडरहरू हुनुहुन्थेन। त्यसैले गर्दाखेरि अहिले मैले विशेष पास्टर सरहरू पाएँ, उहाँले मलाई एउटा बाटो देखाइदिनु भयो कि बाबु यो बाटो यो राइट हो, यो रङ हो भन्ने कुरो अब अलिकति मैले चिन्न सकेको छु। र प्रभुमा असम्भव भन्ने कुरो केही पनि छैन। 9 वर्ष त के र हो होइन, एक वर्षमा अलिक चुनौतीहरू मसँग धेरै छन्, I face, म त्यसलाई फेस गर्नेछु। तर चुनौतीहरू मेरो साथीहरू अब अहिले पनि त्यही छ, अब फेसबुकहरूमा भेट गर्छ, भन्छ के छ हो, अब आयो भने त 2 हप्ता बसौँला नि हो पारी गएर भन्छ। पारी भने या साउथ भन्नु हाम्रो बोर्डर पारी भारतलाई भन्छ, साउथ जाउँला भन्छ नि, तर होइन हो ब्रो, अब त म अलिकति चेन्ज भएको छु, त्यसबाट होइन भनिरहेको छु। अब हेरौँ, चुनौतीहरू धेरै नै छ, तर प्रभुमा असम्भव केही पनि छैन। र यहाँहरूको आशीर्वाद होस् र यहाँहरूको प्रार्थना होस्, गरिदिनु होला कि म जस्तो बिग्रिएका र ब्याड वेमा हिँडेकाहरूलाई म एउटा राम्रो उदाहरणीय बनेर देखाउन सकौँ र उनीहरूलाई येशू क्रिस्टमा परिवर्तन गर्न सक्नुहुन्छ उहाँले। जसरी म परिवर्तन भएको छु त्यसै गरेर तिमीहरूले पनि मैले जस्तो उद्धार र मुक्ति पाउनेछौ। Yes, I believe it. र तपाईँहरूको एकदमै जरुरत छ मलाई प्रार्थनाको, किनभने चाहिँ म अलिकति उ गर्न सक्दिनँ, म बोल्नमा अलिकति, किनभने चाहिँ सानैदेखि नै अब बिग्रेर हिँडेको मान्छे एक्कासी राम्रो कुराहरू गर्न त्यति आउँदैन, त्यसको लागि तपाईँहरूले सहायता गर्नुहोला।
हालेलुया, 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 हालेलुया। दाइ आउनुहोस्, मात्र दाजु, हामी भाइ बस्नुहोस्। हामी कस्तो बदलामा भाइ गुरु आउनुहोस्।
सागर भाइ, सागर भाइ ई मेजर सुनाइदिनु होला।
हालेलुया, हालेलुया। हामी सबैजना उठ्नेछौँ भाइको निम्ति प्रार्थना सहित हामी।
के भन्नुभएको छ भने म जस्तै ड्रग्स खाने साथीहरूलाई येशूमा म ल्याउन सकौँ भनेर उहाँले बिन्ती गर्नुभएको छ। सबै मण्डलीले हामी प्रार्थना गर्नेछौँ। आउनु सबैजना हामी हाम्रो आँखा बन्द गर्नेछौँ अनि भाइको निम्ति प्रार्थना गर्नेछौँ।
हालेलुया।
जीवित परमेश्वर बुबा, बहरेन मण्डली पुरै मिलेर प्रभु तपाईँको छोरा कृष्ण भण्डारीलाई प्रभु तपाईँको चरणमा ल्याउँदछौँ। प्रभु आज तपाईँले आफ्नो छोरालाई यो परिवर्तित जीवन दिनुभएको छ अनि उहाँको योजना उहाँको साथीहरूलाई रूपन्देही जिल्लामा गएर परिवर्तन गर्ने यो प्रभु तपाईँ उहाँको मुखबाट तपाईँ स्वयं बोल्दै हुनुहुन्छ। परमेश्वर रूपन्देही मात्र होइन, पुरा नेपालमा भएका ड्रगिस्टहरूलाई परिवर्तन गर्ने शक्ति र विषय धन्यवाद प्रभुजी, हाम्रो प्रार्थना सुन्नुभएको लागि। भाइको जीवन अनि बहराइन मण्डलीमा भएका हामी सबै तपाईँका छोराछोरीको जीवन, प्राण, आत्मा, शरीर अनि वर्तमान भविष्य सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा।